उभिएर आएको उम्मेदवारलाई कुनै एउटा गीत बजाएर नाच भन्यो, उम्मेदवार नाच्दिन्छ। त्यो उम्मेदवार त चुनावको बेला त सबै चटक गर्छ नि, घरमा जान्छ, ढोगिहाल्छ, जान्छ, दुईचोटि गएर ती एक उम्मेदवारले त चुनावको बेलामा एकैपटक बिहान 3 साग पनि खाइदिन्छ, फेरि खाना खानुहोस् भने खाथ्यो भन्दा खाथ्यो नहुने फेरि खाइदिन्छ, बेलुका 3 साग खाइदिन्छ, अनि बेलुका अटस पटस गरेर सुत्न नसकेर बिहान उठेर फेरि खान्छ। किन उसलाई के लाग्छ भने यो जम्मा एक महिना गर्नुपर्ने, एक महिना चुनाव हो, चुनावभरि दौडिने त हो, चुनावभरि भेट्ने त हो, चुनावपछि बेपत्ता भयो भयो। म यसमा विश्वास गर्दिनँ। म तपाईँको साथी हुने हो, म तपाईँको परिवारको सदस्य हुने हो, तपाईँको दुःख सुखमा तपाईँसँग उभिने हो। यसको दर गर्ने कसरी? मैले जसरी काठमाडौँमा गरेँ म त्यही तरिका सर्लाहीमा पनि गर्न चाहन्छु। सर्लाहीको क्षेत्र नम्बर 4 हाम्रो ठाउँमा मेरो एउटा व्यवस्थित सांसदको कार्यालय रहन्छ। तँलाई सकाइदिन्छु भन्न बडो सजिलो हुन्छ, तँलाई गाडिदिन्छु भन्न बडो सजिलो हुन्छ। चुनाव पछाडि फेरि कहीँ कतै आगो लाग्नु हुँदैन, चुनाव पछाडि फेरि बनाएको सिंहदरबार जल्नु हुँदैन, चुनाव पछाडि फेरि नयाँ बनेको संसदको भवन जल्नु हुँदैन, चुनाव पछाडि सरकारको गोलीबाट कुनै युवा पनि मारिनु, चुनाव पछाडि सडकमा कोही आएर फेरि आफ्नो रिस प्रकट गर्ने अवस्था पनि बन्न दिनु। हामीबाट केही गल्ती कमजोरीहरू भएका छन्, ती गल्ती कमजोरीलाई स्वीकार गरौँ, त्यसलाई सच्याउँ र हिजो हामी जस्तो थियौँ त्यस्तै बन्ने प्रयास गरौँ। चुनाव लड्ने, जित्ने, प्रधानमन्त्री हुने, मन्त्री हुने त्यो एउटा छुट्टै विषय, त्यो बन्ला नबन्ला त्यो अलग विषय। तर काङ्ग्रेसको क्यारेक्टर के हो भने जतिखेर देशको जे सबैभन्दा ठुलो मुद्दा हुन्छ त्यो मुद्दालाई बोक्ने र समाधान खोज्ने। त्यसैले हामीले नेपाली कङ्ग्रेसभित्र पार्टीभित्र हामी एक ठाउँमा आयो र हामीले भन्यौँ, हामीले हिसाब किताब गरेर बस्न हुँदैन, हामीले सडकमा आएको नौजवानहरूलाई गाली गरेर पनि हुँदैन। हामीले यो बेलामा उनको कुरा बुझ्नुपर्छ, उनको कुरा सुन्नुपर्छ, पहिला आफूलाई बदल्नुपर्छ र एउटा सङ्कल्प गर्नुपर्छ। जसरी कुनै बेला त्यो बेलाका राजनीतिक हाम्रो पार्टीको नेताहरूले त्यो बेलाको समस्या हल गर्नुभयो, हामीले त्यो बेलाको समस्या हल गरेको कुरालाई सम्झने हो, प्रेरणा लिने हो, तर समस्या आजको हल गर्नुपर्छ। आजको नौजवानले नेपाली कङ्ग्रेसतर्फ हेर्दै गर्दा के विश्वास गर्नुपर्छ भने यो पार्टी छ, यसले मेरो कुरा सुन्छ, यसले मैले सोचेको जस्तो देश चलाउँछ भन्ने ठाउँमा नेपाली कङ्ग्रेसलाई उभ्याउनुपर्छ भन्ने हामीले ठान्यौँ र हामीले काङ्ग्रेसभित्र एउटा परिवर्तन गरेर हामीहरू यहाँ आएका छौँ। हिजो नेपाली कङ्ग्रेसले गरेका सबै राम्रा कामहरू बोकेर आएका छौँ, गौरव गर्छौँ त्यसमा। हिजो हामीले गरेका गल्ती कमजोरीहरूलाई स्वीकार गरेर आएका छौँ, छोड्छौँ हामी त्यसलाई। जे जति खराब कामहरू भए कसैलाई दोष दिन्न, म पनि त्यही भित्र थिएँ। कुनै व्यक्ति पात्रलाई दोष दिएर पनि हुँदैन, समाजमा एक अर्कालाई दोष लगाएर त खराब म असल भनेर पनि हुँदैन। हामी एउटै समाजमा बस्छौँ। हामीले गरेका गल्ती कमजोरीलाई परिवारभित्र त्यही हुने, कहिले बाले गल्ती गर्छन्, कहिले आमाले, कहिले छोराले, कहिले छोरीले, तर परिवार कतिखेर चल्छ। गल्ती गरेको कुरालाई स्वीकार गर्ने अनि स्वीकार गरिसकेपछि अर्काले मद्दत गर्ने, त्यसपछि बिस्तारै यसलाई सच्याएर लिएर जाने। आज हामीले नेपाली कङ्ग्रेसभित्र त्यही गर्ने कोसिस गरेको। हामीबाट केही गल्ती कमजोरीहरू भएका छन्, ती गल्ती कमजोरीलाई स्वीकार गरौँ, त्यसलाई सच्याउँ र हिजो हामी जस्तो थियौँ त्यस्तै बन्ने प्रयास गरौँ, अझ थप उज्यालो बन्ने प्रयास गरौँ, अझ थप जिम्मेवारी वहन गर्ने प्रयास गरौँ भन्ने प्रयासका साथ आज हामी चुनावको अगाडि पार्टीलाई बदलेर आएका छौँ, एउटा जोसका साथ आएका छौँ, एउटा विश्वासका साथ आएका छौँ। र यो बेलामा नेपाली कङ्ग्रेस पार्टीको धेरै ठुलो कुराहरू छन्। हामीले जम्मा दुईटा कुरा भनेका छौँ। चुनाव पछाडि पनि देश अगाडि बढ्नुपर्छ, चुनाव पछाडि फेरि कहीँ कतै आगो लाग्नु हुँदैन, चुनाव पछाडि फेरि बनाएको सिंहदरबार जल्नु हुँदैन, चुनाव पछाडि फेरि नयाँ बनेको संसदको भवन जल्नु हुँदैन, चुनाव पछाडि सरकारको गोलीबाट कुनै युवा पनि मारिनु, चुनाव पछाडि सडकमा कोही आएर फेरि आफ्नो रिस प्रकट गर्ने अवस्था पनि बन्न दिनु हुँदैन। चुनाव पछाडि पनि सबैलाई मिलाएर लिएर जानुपर्छ। रिस उत्तेजनाले मात्र हुँदैन, घृणाले मात्र हुँदैन। तँलाई सकाइदिन्छु भन्न बडो सजिलो हुन्छ, तँलाई गाडिदिन्छु भन्न बडो सजिलो हुन्छ, तर म सबैलाई मिलाएर लिएर जान्छु भन्नुको लागि साहस चाहिन्छ। त्यो साहस हामीले राख्नुपर्छ, सबैलाई मिलाउनु पर्छ, पुरानोलाई नयाँलाई सबैलाई मिलाउनु पर्छ। जसरी घरभित्र बा पनि चाहिन्छ, हजुरबा पनि चाहिन्छ, नातिको कुरा पनि सुनिनुपर्छ, नातिनीको कुरा पनि सुनिनुपर्छ। समाज र देश भनेको पनि त्यही हो। यहाँ पाको पनि चाहिएको छ, बुढाबुढीको अनुभव पनि चाहिएको छ, नौजवानहरूको उत्साह पनि चाहिएको छ। मैले भनेको छु, म नेता बन्न आएको होइन, म बेटा बन्न आएको, म तपाईँको छोरा बन्न आएको, म तपाईँको त्यहाँको साथी बन्न आएको, म जोड्न आएको, म तोड्न आएको। म यसलाई मिलाउन चाहन्छु। चाहे म सिन्धुपाल्चोक पुगौँ, त्यहाँ जाँदै गर्दाखेरि त गगन थापा भनेर भन्दै गर्दा मेरो परिचय नेपाली कङ्ग्रेसको सभापति मात्र होइन, मेरो परिचय सर्लाही क्षेत्र नम्बर 4 को सांसदको रूपमा पनि मेरो परिचय रहन्छ, तपाईँको प्रतिनिधिका रूपमा मेरो परिचय रहन्छ। काठमाडौँको मान्छेको पनि हाम्रो सर्लाहीमा हक त्यति नै लाग्छ। नेपाल सबैको हो, हामी सबै सबै ठाउँमा गएर हामी बस्न पाउँछौँ, प्रतिनिधित्व गर्न पाउँछौँ भन्ने कुरा तपाईँको मुखबाट तपाईँले गएर भनिदिने कुराको धेरै ठुलो अर्थ राख्छ। त्यो सांसदको कार्यालय 24 घन्टा 7 दिन त्यहाँभित्र सक्रिय रहन्छ। त्यो सर्लाहीको कुनै पनि मेरो क्षेत्रको कुनै पनि साथीले कुनै पनि बेलामा गएर सांसद खोज्दै नेता खोज्दै जानु पर्दैन। त्यो कार्यालयमा गएर बसेर भनेर आफ्नो कुराहरू टिपाउनुहुन्छ र म पनि नियमित रूपमा त्यो कार्यालयमा सम्पर्कमा गएर त्यो कार्यालयमा पुग्छु र त्यही कार्यालयको अर्को सम्पर्क कार्यालय यहाँ काठमाडौँमा रहन्छ। त्यो सम्पर्क कार्यालय 24 घन्टा तपाईँहरूका निम्ति खुला रहन्छ। तपाईँहरू कोही पनि यहाँ व्यवसाय गरेर बस्नुभएको छ, काम गर्न बस्नुभएको छ, यहाँ घर परिवार बनाउनु, कसैले छोरछोरी यहाँ पढ्दैछ, कसैले यहाँ स्वास्थ्य उपचार लिन आउनुभएको छ। भोलि काठमाडौँ तपाईँको लागि हिजोको जस्तो रहँदैन। काठमाडौँ यो उपत्यका तपाईँको लागि हिजोभन्दा फरक रहन्छ, किनकि तपाईँको परेको बेलामा तपाईँको साथी, परेको बेलामा तपाईँको सेवक, परेको बेलामा तपाईँको अभिभावकको रूपमा तपाईँले गगन थापालाई कुनै पनि बेला 24 घन्टा खोजेको बेलामा तपाईँहरूले पाउनुहुन्छ। मैले यसरी काम गर्ने, मैले काम गर्ने तरिका यसरी हो। सर्लाही क्षेत्र नम्बर 4 गइसके पछाडि मलाई के लागेको छ भने मैले अगाडिको नेताहरूप्रति मेरो कुनै पनि व्यक्तिगत टिप्पणी छैन, म कसैका बारेमा पनि आलोचना गर्दिनँ, तर मलाई अहिले आफूलाई लागेको यो 5 वर्ष यो क्षेत्रको सांसद बनेर काम गर्न पाउँदै गर्दा मैले यो गर्छु, यो गर्छु, यो गर्छु, यो गर्छु भन्ने कुराको सन्दर्भमा जुन क्षेत्रमा पनि काम गर्ने ठाउँ बाँकी छैन। त्यहाँको विद्यालयको हालत, त्यहाँको स्वास्थ्य चौकीको हालत, त्यहाँको उखु किसानको हालत, त्यहाँ त्यति राणाकालको बेलामा बनेको ब्यारेज छ, तर त्यहाँको खेतको हालत, जुन क्षेत्रमा काम गरे पनि हुन्छ। मैले मेरो काठमाडौँमा बसेर यत्रो वर्ष काम गर्दै गर्दा आर्जन गरेको, म सामान्य परिवारको मान्छे हुँ, मैले कुनै श्री सम्पत्ति मेरो के, मेरो आर्जन के हो? मेरो आर्जन भनेको मैले सम्बन्ध बनाएको छु। मलाई माया गर्ने धेरै मानिसहरू छन्, त्यो माया नै मेरो शक्ति। अहिले म सर्लाही गइसकेपछि मेरो दर्जनौँ साथीहरू अहिले फिल्डमा गएर काम गरेर आइसक्नु भएको छ। कोही शिक्षामा काम गरेको साथी, स्वास्थ्यमा चारवटा, मेरो शिक्षाको टिम, स्वास्थ्यको टिम, कृषिको टिम, सिँचाइको टिम र सूचना प्रविधिको टिम, यो 5वटा टिमले काम गरेर आइसकेको छ। अहिले उहाँहरू काठमाडौँमा काम गरिराख्नु भएको छ, म पनि उहाँहरूसँग जोडिएको छु। हामी बनाइरहेका छौँ हाम्रो क्षेत्रमा अर्को 5 वर्षमा कुन क्षेत्रमा के के गर्न सकिन्छ भनेर। र मलाई थुप्रै साथीहरू सर्लाहीमा अहिले तपाईँसँग भोट माग्न जान्छु भनिराख्नु भएको छ। मैले उहाँहरूलाई के भनेको छु भने तपाईँहरू कोही आउनु पर्दैन, तपाईँहरू आएर होइन, मलाई त्यहीँको साथीहरूले भोट हाल्नुहुन्छ, त्यहीँको साथीहरूले मिहिनेत गर्नुहुन्छ। तपाईँ कहिले आउनुपर्छ भने म निर्वाचन जितिसकेपछि म त्यो ठाउँमा काम गर्न चाहँदै गर्दा मैले भनेको बेलामा तपाईँ मद्दत गर्न आउनुपर्छ। मेरो उद्योगी व्यवसाय साथीहरूले तपाईँलाई के मद्दत गर्नु पर्यो चुनाव गरेर, मैले के पनि मद्दत गर्नु पर्दैन, तपाईँले एउटा मद्दत गरेको छ। तपाईँले काठमाडौँभन्दा बाहिर कतै नयाँ उद्योग लगाउने सोच्नु भएको छैन, अब तपाईँलाई मैले सर्लाही क्षेत्र नम्बर 4 बोलाउँछु, मेरो क्षेत्रमा आएर तपाईँको उद्योग सुरु हुनुपर्छ, तपाईँले मलाई त्यहाँ मद्दत गर्नुपर्छ। मेरो सर्लाही क्षेत्र नम्बर 4 का पढे लेखेका वा कतिपयले पढ्न नपाएका थुप्रै नौजवानहरू छन्, भोलि तपाईँको ठाउँमा रोजगारीको अवसर खुल्दै गर्दा मैले तपाईँलाई भनौँला, रोजगारीमा प्राथमिकता दिँदै गर्दा मेरा भाइहरू छन्, मेरा साथीहरू छन् भनेर भनौँला, त्यो बेलामा तपाईँले मद्दत गर्नुपर्छ। किनकि म त्यहाँको भूगोल पनि त्यहाँको नागरिकको पनि प्रतिनिधि बन्न चाहन्छु। त्यसैले आजको यो बिन्दुमा मेरो धेरै कुराहरू छैन, किनकि अहिले चुनावभन्दा अगाडि धेरै बोल्ने कुरा उपयुक्त हुँदैन। खालि म तपाईँलाई त्यो कुरा भन्छु, सर्लाहीको क्षेत्र नम्बर 4 म रोजेर आएको छु, यो ठाउँको उचित ढङ्गले मैले प्रतिनिधित्व गर्ने एउटा सङ्कल्प लिएर आएको छु। तपाईँहरू कसैलाई पनि निराश बनाउँदैन। अर्को पटक यति बनाएर छाड्छु जसरी काठमाडौँ क्षेत्र नम्बर 4 ले 3 पटक निर्वाचित गराइसके पछाडि पनि चौथो पटक फेरि चुनाव लड्न आऊ भनेर भन्यो। म सर्लाहीको क्षेत्र नम्बर 4 बाट निर्वाचित भइसकेपछि अर्को पटक अहिले म आएको छु, तपाईँलाई खोजेको छु, तपाईँसँग आएको छु भेट्नलाई, अर्को पटक यही क्षेत्रबाट चुनाव लड्नुपर्छ, तपाईँ क्षेत्र छाड्न पाउनुहुन्न भन्ने अवस्थामा म सर्लाहीको प्रत्येक गाउँ, चाहे त्यो बदराको होस्, चाहे त्यो गोरैताको होस्, चाहे त्यो विष्णुको होस्, चाहे धनकौलको होस्, चाहे त्यो बरथुवाको होस्, प्रत्येक ठाउँको त्यहाँको मेरो ठाउँको त्यहाँको साथीलाई तपाईँ फेरि लड्नुपर्छ भन्ने कुरा कामबाट तपाईँको मन जितेर त्यो ठाउँसम्म पुर्याएर छाड्छु। यो मेरो सङ्कल्प हो, मैले गरेर आएको छु, पुरानो ठाउँमा काम गरेर आएको छु। त्यसैले मेरो तपाईँहरूलाई अनुरोध छ, तपाईँहरू यहाँबाट गइदिनुपर्छ, समयमा गइदिनुपर्छ। त्यहाँ मलाई बाहिरको मान्छे आयो भनेर कसैले भनेको बेलामा तपाईँले उत्तर दिनुपर्छ। यहाँ कोही बाहिरको भित्रको छैन। सर्लाहीको मान्छे गोकर्णेश्वर आएर काम गर्न पाउँछ, काठमाडौँ आएर काम गर्न पाउँछ, बस्न पाउँछ, त्यहाँ हाम्रो पनि हक त्यति नै लाग्छ। काठमाडौँको मान्छेको पनि हाम्रो सर्लाहीमा हक त्यति नै लाग्छ। नेपाल सबैको हो, हामी सबै सबै ठाउँमा गएर हामी बस्न पाउँछौँ, प्रतिनिधित्व गर्न पाउँछौँ भन्ने कुरा तपाईँको मुखबाट तपाईँले गएर भनिदिने कुराको धेरै ठुलो अर्थ राख्छ। हामीलाई चाहिएको छ यो साथी हामीलाई नेताको रूपमा होइन, मैले भनेको छु, म नेता बन्न आएको होइन, म बेटा बन्न आएको, म तपाईँको छोरा बन्न आएको, म तपाईँको त्यहाँको साथी बन्न आएको। यो सम्बन्ध राख्ने मेरो सोचाइका साथ म यहाँ आएको छु। म सकारात्मक राजनीतिमा विश्वास गर्छु, म सकारात्मक ऊर्जामा विश्वास गर्छु। मलाई न कुनै पार्टीको बारेमा कुनै नकारात्मक कुरा गर्नु छ, न मलाई कुनै मेरो प्रतिस्पर्धी उम्मेदवारको बारेमा मलाई नकारात्मक कुरा गर्नु छ। मलाई मेरा कुराहरू गर्नु छ, मलाई मेरो आफ्नो सङ्कल्प राख्नु छ। किनकि म नकारात्मकताका साथ सुरु गरेको यात्राको परिणाम पनि नकारात्मकै आउँछ भन्ने कुरा विश्वास गर्छु। नेपालको राजनीतिका सन्दर्भमा पनि म काङ्ग्रेसलाई त्यही ठाउँमा पुर्याउन चाहन्छु। काङ्ग्रेस पोजिटिभ पोलिटिक्सको लागि हो, किनकि काङ्ग्रेस, मैले अघि भने, काङ्ग्रेस प्रत्येक नागरिकलाई देशको विकाससँग जोडेर मात्रै देश बदलिन्छ भन्ने कुरामा विश्वास राख्छ।